कति खाना 250को खाना यो कसले लिने हो? पैसा लिने कसले हो?
ल, 250को खाना हेर्नु तपाईँहरू।
यो 250को खाना तपाईँको, यो 250को खाना,
मान्छेको पैसा यसरी लुट्ने हो त? यस्तो गर्ने होइन नि त।
ए तपाईँहरू ग्राहकै
250को खाना यो हो?
लास्टमा भयो नि त, लास्टमा भयो भने सकिहाल्यो नि
तपाईँ
कस्तो लास्ट भएको सकिएको छ?
त।
के के छ यहाँ?
ल हेर्नु, यहाँ 250को खाना हेर्नु।
अहिले ठुल्ठुलो कुरा गर्दैछौ त मसँग।
के ठुलो गरेर मैले
के ठुलो कुरा गर्दैन
हामीले किन बोलीमा
के गर्ने भन्नु न?
तिम्रो बहिनी हो कि को हो त्यो?
किन मेरो छोरी हो।
छोरी हो, अनि छोरी छ हेर, छोरीलाई झरी ऊ बनाइसकेको छ।
अनि
होइन,
तपाईँले बोले त्यस्तै बोल्नुहुन्छ, तपाईँ राम्रो बोल्नु न, तपाईँ चिल्लाएर आउनुहुन्छ त्यसै
यस्तो बनाइसकेको छ। तरिका हुन्छ
200 कति गरेर
के गर्नुहुन्छ तपाईँहरूको?
चिन्ता बोल्दैन, तरिका त्यो हो।
अनि तपाईँको यति खाने चिल्लाएर आउनुहुन्छ,
आफ्नो छोरीलाई त्यस्तो बनाइसकेको
त्यो होइन नि त। तपाईँले एउटा रोटी
छोरी लुट्नु बस्ने हो।
लुटेर लुटेर ठग बनाइसकेको।
ठगिने ग्राहक तपाईँले के खाएको अरे आमा भन्नुहोस् त, यता यता हेरेर बोल्नुहोस् न।
उहाँले हेर्छु नि, उहाँले एउटा सोधेर यति भन्नु खाएको सोध्नुहोस् उहाँ हुनुहुन्छ।
एउटा तरकारी खाएँ कि चटनी अनि दुईवटा रोटी 180।
250को 250को खानेकुराहरू नि।
250को ल हामीले किन विरोध
त्यस्तो होइन नि त गर्ने।
हामीले किन चाहिँ यसरी बोल्दैछौँ भन्नुहुन्छ भने तपाईँहरू आफै हेर्नु, तपाईँहरू आफै हेर्नु। 250को खाना यहाँ हेर्नु, 250को खाना हेर्नु।
किन तिम्रो लास्टमा खाएको होइन, लास्टमा गएर खाएको होइन तिमीले?
हामीले किन झगडा गरेर हिँडेको छौँ भने सबैको लागि आवाज हो यो।
अनि सबैले बोल्नुपर्छ,
तिमी नजर लाग्छ है।
तपाईँ होइन दिदी, तपाईँ राम्रो बोल्नु,
सबैले भन्नुपर्छ होइन। यस्तो
उहाँहरू ग्राहक ठगिने ग्राहक होइन
तपाईँ राम्रो चिन्छु, आधा घन्टा म
हामी बिमारी
उहाँहरू।
तपाईँलाई अर्को 10-15 चिन्छु, बुझ्नुभयो नि?
मान्छे दबाई गर्न आएको छ, खानाले हाम्रो त 400-500।
म तपाईँलाई अर्को 10-15 चिन्छु, सुन्नुभयो नि?
तरिका हुन्छ? तिमीले के भने हुँदैन, हामीले हुँदैन, हामी हुँदैन।
हामी दिँदै दिँदैन,
त्यसो हुन्छ, त्यसो हुन्छ?
कस्तो सजिलो
तिमीले मान्छेलाई सोध्छौ, तिमीले कुरा गर्न सुहाउँछ त्यसरी? यारे लुटेर बस्ने मान्छेलाई सुहाउँछ, सुन्छ त।
तपाईँले सुहाउनुहुन्न।
तपाईँ उसले कति खाएको हो क्या? उहाँ आमाले खानु भएको
उहाँले प्राय सोधेर यति भनेर खानु सोध्नु हुनुहुन्छ त।
होइन, दुईटा सेल यति सब्जी
180 120को ल्याएको हो।
एकछिन तपाईँले सोध्नु बाध्यता छ, खाने सोध्नु परेको, तिर्नु परेको।
सोध्न भएर के गर्नु?
अब 250को खाना यही हो,
एउटा
उहाँले एउटा यहाँ सुन्नु,
दुईटा सेल
यो बासी सेल हो, यो बासी हो।
यहाँ सुन्नु, हजुर खाएर हेर्नुहोस् न, किन खाएर खानु पऱ्यो नि त, हेर्नु परेन।
म किन खानु? यो पैसा दिनुपर्छ, पैसा
अनि पर्दैन पैसा, खाएर हेर्नु न, बासी रोटी खाइदियो थाहा हुन्छ।
अनि यो भन्नु न, भन्नु यो आमाले खानुभएको सेल यही है, 180 तिरेर
एउटालाई 180।
एउटा सेल तिर्नु भयो।
सब्जी र सेल।
ल हेर्नु त, एउटा रोटीको 180 तिर पनि कस्तो जमाना आयो।
पहिला कुरा बुझ्नुहोस् नि हो, पहिला कुरा बुझ्नुहोस्, के खाने भनेर सोध्नुहोस् पहिला। यहाँ सुन्नु दिदी, पहिला यहाँ यहाँ सोध्नु, यहाँ 180 भन्नुहुन्छ, मैले भन्नु
तरकारी भनेको छु त, दाल मागेर दाल दिनु तपाईँले।
यहाँ सुन्नु,
यहाँ सुन्नु, नचिल्लाउनु तपाईँ, पहिला कुरा बुझ्नुहोस् न।
180 त धेरै महँगो हो कि, हाम्रो धनगढीमा पनि छैन यस्तो।
500बाट फोन आउँछ, यो
तपाईँले बुझेर बोल्नु कि नबुझी बोल्नुहुन्छ?
हाम्रो 10 रुपियाँको एउटा रोटी किन्छ।
लुटेर लुटेर भनेर नाम छ कमेन्टमा।
उहाँलाई यहाँ सुन्नु, उहाँलाई मैले एउटा सेल रोटी तरकारी अचार चना आलु हालेर दिएको छु, खानुभयो कि नै?
तरकारी दिनुपर्छ।
अनि मैले 5वटा आइटम होला 180 यहाँ दिनु हेर्नुहोस्
यसलाई 250 तिरो।
खानामा।
भाइ, यसलाई यो भाइलाई 250, तिमी अगाडि 250 हाम्रो यो भाइले तिरेर खाएको छ। अब तपाईँहरू आफै भन्नुहोस्। अनि यो यो
यस्तो हो खानामा थपी थपी
दिदी, यो दिन बज्यो, स्याउको आइटमहरू सकिहाल्यो, मसँग तपाईँ खाना खाने।
होइन,